कोरोना भाइरस संक्रमणको महामारीसँग लड्न सबैभन्दा अग्रभागमा खटिने व्यक्तिहरू स्वास्थ्यकर्मी नै हुन्। संक्रमितहरूको कठिन परिस्थितिमा आशा र भरोसाका केन्द्र पनि स्वास्थ्यकर्मी नै हुन्। अहिले देशभरका विभिन्न अस्पतालमा धमाधम चिकित्सक तथा स्वास्थ्यकर्मीमा संक्रमण देखिन थालेको छ। गम्भीर अवस्थामा पुगेका संक्रमित तथा अन्य रोगका जटिल बिरामीको उपचारमै समस्या उत्पन्न हुने अवस्था आउने हो कि भन्ने त्रास सिर्जना भएको छ। संक्रमण देखिएका स्वास्थ्यकर्मीहरू अनिवार्य आइसोलेसनमा बस्नुपर्ने हुन्छ। उनै स्वास्थ्यकर्मीसँग सम्पर्कमा आएका अन्य स्वास्थ्यकर्मी, चिकित्सकहरू तत्काल क्वारेन्टाइन बस्नुपर्ने हुँदा स्वत स्वास्थ्य सेवा प्रभावित हुने देखिएको छ। यता दिनहुँ संक्रमितको संख्या बढ्ने तर स्वास्थ्यकर्मीहरू आफै संक्रमणमा पर्दै जाँदा अस्पतालहरू नै खाली हुने सम्भावना देखिएको छ। सङ्कटपूर्ण अवस्थामा स्वास्थ्यकर्मीहरू संक्रमणबाट जोगिएनन् भने जति नै स्रोत साधन भए पनि उपचार गर्न कठिन हुन्छ।
Are you all my personal dream?
बिरामीलाई बचाउनका लागि स्वास्थ्यकर्मी जोगिए मात्रै अन्य बिरामीलाई बचाउन सकिन्छ। केही दिन यता कोरोना संक्रमित संख्या बढेसँगै डाक्टर, नर्स, प्रयोगशालाकर्मी सहित स्वास्थ्य संस्थाका कर्मचारीमा पनि संक्रमण बढिरहेको छ। विशेष गरी संक्रमितको उपचार गरिरहेका अस्पतालका स्वास्थ्यकर्मीहरू बढी संक्रमित भइरहेका छन्।
Everything you know is in your mind.
उनीहरूको सम्पर्कमा आएका सोही अस्पतालका अन्य कर्मचारीलाई पनि संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आँकडा अनुसार हालसम्म देशभर चिकित्सक, स्टाफ नर्स, प्रयोगशालाकर्मी गरी 200 भन्दा बढी स्वास्थ्यकर्मीलाई कोरोना पुष्टि भएको छ। विभिन्न स्वास्थ्य संस्थाका सवारी चालक, कार्यालय सहयोगसहित 55 जना कर्मचारीलाई संक्रमण देखिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीरकुमार अधिकारीले स्वास्थ्यकर्मीहरू समुदाय तथा बिरामी र कार्यक्षेत्रबाट संक्रमणको जोखिममा रहेको बताउनुभयो। स्वास्थ्यकर्मीहरूले कुनै पनि समय जस्तोसुकै अवस्थामा जुनसुकै बिरामीको उपचार गर्नुपर्ने र सुरुमा बिरामीलाई संक्रमण छ कि छैन भन्ने पनि थाहा नभएकाले उनीहरूलाई संक्रमण हुने सम्भावना अत्याधिक रहेको उहाँको भनाइ छ। अधिकारीका अनुसार हाल संक्रमण देखिएका स्वास्थ्यकर्मीहरूमा औषधि पसलमा बस्ने पनि छन्। साथै कन्ट्र्याक्ट ट्रेसिङका लागि समुदाय टोलमा जाँदा स्वास्थ्यकर्मीलाई संक्रमण भएको छ। अहिलेसम्मको संक्रमितको तथ्याङ्क हेर्दा धेरैजसो प्रत्यक्ष कोरोनाका बिरामी हेरिरहेका अस्पतालका छन् भने केही कोरोना बाहेकका बिरामी हेरेका स्वास्थ्यकर्मीमा पनि कोरोनाको संक्रमण देखिएको छ।
Everything you know is in your mind.
कोरोना बाहेकका बिरामी हेर्ने स्वास्थ्यकर्मीले जुनसुकै बेला पिपी लगाएर काम गर्नु व्यवहारिक हिसाबले सहज छैन र यसो गर्न पनि सकिँदैन। व्यक्तिगत सुरक्षामा निश्चित भौतिक दूरी कायम गर्नु, मास्क लगाउनु, बारम्बार हात धुनु, चस्मा लगाउनु लगायतका सावधानीका उपाय अपनाउनु पर्ने हुन्छ। तर स्वास्थ्यकर्मीका हकमा यी सावधानीका उपाय एकैपटक अपनाउन सकिँदैन, जसका कारण उनीहरूमा संक्रमण भइरहेको विज्ञहरूको भनाइ छ। जुनसुकै बेला पिपी लगाउन नसकिने भएकाले स्वास्थ्यकर्मीहरू मास्क र पन्जाको भरमा बिरामी हेर्दा डाक्टर र नर्सलाई संक्रमण भएको पाइएको छ, जबकि अस्पताल भर्ना भएपछि स्वाब लिँदा बिरामीहरूलाई पोजिटिभ देखिन्छ। यस्तै केसका कारण धेरै डाक्टर, नर्स तथा अन्य स्वास्थ्यकर्मीहरू संक्रमित भइरहेका छन्। संक्रमित स्वास्थ्यकर्मीबाट उनीहरूको घर परिवार तथा अन्य बिरामीलाई पनि भाइरस सरेको उहाँको भनाइ छ। अहिले पनि दीर्घरोगी, नियमित औषधि लिइरहेका बिरामी, गर्भवती फलोअपमा अस्पताल जानै पर्ने भएकाले त्यस्ता बिरामीहरू स्वास्थ्यकर्मीबाट नै जोखिममा पर्ने सम्भावना उच्च देखिएकाले स्वास्थ्यकर्मीको अनिवार्य PCR परीक्षण गरेर मात्रै काममा खटाउन सबै अस्पताललाई निर्देशन दिइसकेको सहप्रवक्ता अधिकारीले जानकारी दिनुभयो।
Are you all my personal dream?
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर मङ्गल रावलले अहिलेको अवस्थामा अस्पताल नै संक्रमणको स्रोत भइरहेको बताउनुभयो। प्रतिष्ठानमा उपचाररत बिरामीमा कोरोना पुष्टि भएपछि उनको सम्पर्कमा आएकाहरूको PCR परीक्षण गर्दा डाक्टरसहित स्वास्थ्यकर्मीलाई संक्रमण भएको जानकारी रावलले दिनुभयो। अस्पतालमा आउने अन्य बिरामीहरूबाट नै स्वास्थ्यकर्मीहरूमा संक्रमण भइरहेको छ। त्यसैले अत्यावश्यक अवस्थामा मात्र अस्पताल जान डाक्टर रावलले सर्वसाधारणलाई समेत आग्रह गर्नुभएको छ। कोरोनाको हटस्पट क्षेत्र वीरगञ्जस्थित नारायणी अस्पतालका 10 डाक्टर तथा 9 नर्ससहित 69 जना कर्मचारीलाई कोरोना पुष्टि भइसकेको छ। यस अस्पतालले अहिलेसम्म करिब 1100 संक्रमितको उपचार गरिसकेको छ। पिपी लगाउँदा लगाउँदै स्वास्थ्यकर्मीलाई संक्रमण हुनुले पिपीको गुणस्तरीयतामा समेत प्रश्न उठेको नारायणी अस्पतालका मेसु डाक्टर मदन कुमार उपाध्यायले बताउनुभयो। स्वास्थ्यकर्मीलाई बिरामीसँग पटक पटक लामो समयसम्म घुलमिल हुनुपर्दा संक्रमण हुने गरेको उपाध्यायको भनाइरहेको छ।